नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, पहिलो दल काङ्ग्रेसको साथ पाएर शक्तिशाली प्रधानमन्त्री बनेका केपी शर्मा ओली भ्रष्टाचार गर्दिन, गर्न दिन्न, भ्रष्टहरूको मुख पनि हेर्दिन भन्दै ठुलो ठुलो स्वरमा इमान्दारिताको विलाप गाउँछन्। तर उनै ओली मुछिएको झापा स्थित गिरिबन्धु टी स्टेट जग्गा प्रकरण यति बेला सेलाएको छ। प्रचण्ड सरकारको पालामा निकै चर्चा पाएको अनुसन्धानले गति लिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपी नेता समेत मुसिएको चर्चा चलेकोमा अहिले यो काण्ड पनि सेलाएको छ। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारी मुछिएको जापान मानव तस्करी काण्डको अनुसन्धान समेत बिचैमा तुवाइएको छ। सहकारी काण्डमा मुछिएका काङ्ग्रेस नेता धनराज गुरुङ र संसदीय समिति सभापति समेत रहेका एमाले नेता ऋषिकेश पोखरेलले सत्ताको साथ राम्रैसँग पाएका छन्। व्हाइट बडीमा भएको अर्बौंको घोटाला काण्ड, क्यान्टोनमेन्टमा भएको भनिएको घोटाला, टिकापुर जग्गा काण्डका मुद्दा सेलाउँदा माओवादी अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जोडिएको नुवाकोटको सेरा दरबार जग्गा काण्डको चर्चा यतिबेला बाहिर ल्याइएको छ। यता रासोपा सभापति रवि लामिछाने समेत सहकारी ठगी सम्पत्ति शुद्धिकरणको मुद्दाको गोल चक्करमा छन्। कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रविले अझै 3वटा जिल्ला अदालत र सम्पत्ति शुद्धिकरणको अनुसन्धानको गोल चक्कर सहनुपर्नेछ। सत्तारूढ एमालेका पूर्व प्रदेश मन्त्री हुन् वा सहकारी ठगीको कसुरमा हिरासत पुगेका मेयर, ठुला सहकारी ठग अनि अनुसन्धानको गोलचक्करमा रहेका रासोपा सभापति रवि। कानुन मिच्नेहरू, भ्रष्टाचारका काण्ड मचाउनेहरू, मानव तस्करी, घुसखोर र कमिसनखोरहरू जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कानुन कार्यान्वयनका नाममा राज्यले विभेद गर्ने, आफ्नालाई बचाउँदै विपक्षीलाई प्रहार गर्ने फोहोरी प्रतिशोधको राजनीति भने बन्द हुनुपर्छ। जनताले नेतामाथि साँच्चै न खबरदारी गरिरहँदा ओली सरकारले देखाएको अध्यादेश मोह र सत्तारूढ सँगै विपक्षी दलभित्र पैदा भएको तरङ्गका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। विगतदेखि वर्तमानसम्मका ठूला ठूला घोटाला काण्डले हाम्रा धेरै नेताको चरित्र उदाङ्गो पारेको छ। तर के गर्नु, तिनै नेतालाई मन नपराए पनि जनताले मत दिइरहेका छन् अनि तिनैले बारम्बार चुनाव जितेर सत्तामा पुग्दै लुटको धन्दा मचाइरहेका छन्। देश नेता अनि आसेपासेको कमाई खाने भाँडो बनेको विगतबाट जनता झस्किँदा ओली सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा समेत यस्तै स्वार्थको खेल हुन सक्ने आशंका गरिँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि भन्दै 3 दिन रोकेर जारी गरेको अध्यादेशमा आखिर के छ? आखिर किन राजनीतिक वृत्तदेखि चौतर्फी तरङ्ग पैदा भइरहेको छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
ओली सरकारले गत पुस 26 गते 5वटा अध्यादेश प्रमाणीकरणका लागि भन्दै राष्ट्रपति कार्यालय शीतल निवासमा पठाएको थियो। पुस 29 गते 4वटा अध्यादेश प्रमाणीकरण भएर जारी पनि भयो। तर भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश रोकिएपछि सत्ता गठबन्धनमै हलचल आयो। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश रोकेको बारे सत्तारूढ दल काङ्ग्रेस र एमालेबीच फाटो आउन लागेको आकलन समेत भयो। सत्ता साझेदार काङ्ग्रेसकै केही नेताहरूले अध्यादेशबाट शासन गर्ने परिपाटी गलत भएको भन्दै विरोधमा उत्रिँदा सत्ता नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमालेका नेताहरू अध्यादेश अहिलेको आवश्यकता भएको भन्दै बचाउमा देखिन थाले। तर एमाले र काङ्ग्रेसमा केही दिन खैलाबैला मचाएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश पुस 2 गते बुधबार राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भएको छ। काङ्ग्रेस एमालेको दबावमा अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल बाध्य भए पनि यो अध्यादेशमा राखिएका केही व्यवस्थामा पौडेलले प्रत्यक्ष चासो भने राखेको पाइन्छ। सुकुम्बासी र भूमिहीनको व्यवस्थापनबारे वन र निकुञ्जको जग्गा दिने सम्बन्धी विषयमा एक पटकका लागि भन्ने वाक्यांश थप्न सरकार तयार भएपछि राष्ट्रपति कार्यालयमा अध्यादेश जारी गर्ने सहमति भएको बताइएको छ। सरकारले पुस 26 गते 5वटा अध्यादेश पठाएमा 4वटा अध्यादेश पुस 29 गते नै जारी भएका थिए। भूमि सम्बन्धी अध्यादेशमा निकुञ्ज र वनको जग्गा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न उपयोग गर्ने भन्ने व्यवस्थाप्रति राष्ट्रपति पौडेलले चासो राख्दै अध्ययनका लागि भनेर रोकेका थिए। अध्यादेशमा वन र निकुञ्जको जग्गामा वर्षौंदेखि बसेका सुकुम्बासी तथा सरकारी सार्वजनिक जग्गामा बस्दै आएका अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने उल्लेख छ। अध्यादेशमा सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई मूल्याङ्कनको आधा भुक्तानी लिएर वा अन्य कुनै स्थानमा जग्गा लाल पूर्जासहित उपलब्ध गराउने व्यवस्था माथि समेत धेरैले चासो राखेका छन्।
अझ यो अध्यादेशमा झापा स्थित विवादित गिरिबन्धु टी स्टेट जग्गा, नुवाकोट स्थित माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत विवादमा मुछिएको सेरा दरबार जग्गा सम्बन्धी राखिएका कतिपय प्रावधानले समेत खैलाबैला मच्चाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि जरुरी भएकोले विभिन्न अध्यादेश ल्याइएको जिकिर गर्दै गर्दा सरकारले भूमि अध्यादेश ल्याएसँगै अब घर जग्गा कारोबारमा सुधार भएर देशको अर्थतन्त्र चलायमान हुने व्यवसायीहरूले व्यक्त गर्न थालेका छन्।
नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गढेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औँ वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने, त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ।
प्रधानमन्त्री ओलीले जारी गर्नै पर्ने भएकोले धेरै सावधानी र मेहनतका साथ अध्ययन गरेर अध्यादेश सिफारिस गरिएको बताउँदै गर्दा सत्ता साझेदार दल काङ्ग्रेसले समेत सहमतिमै ल्याइएको दावी गरेको छ। अध्यादेशमा सरकारी र सार्वजनिक जमिनमा वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाको लाल पूर्जा दिने प्रक्रिया अघि बढाउने व्यवस्था गरिदिँदा धेरैले नेता, कार्यकर्ता र आसेपासेको हातमा सार्वजनिक सरकारी जग्गाको लाल पूर्जा बनेर पुग्ने र सरकारी जग्गा भागबण्डामा नेता कार्यकर्तालाई बाँड्ने खेलमा एमाले र काङ्ग्रेस लागेको भन्दै आलोचना समेत गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रपतिबाट जारी भएको भूमि सम्बन्धी अध्यादेशप्रति खरो असन्तुष्टि समेत जनाएका छन्। फेसबुक स्ट्याटसमा बालेनले लेखेका छन्, अब खोला मात्रै होइन, टुडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्तालाई। यता सरकारले भने भूमि आयोगले गरेको सिफारिस अनुसार कामलाई तीव्रता दिनकै लागि अध्यादेश ल्याइएको दावी गरिरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076लाई संशोधन गर्ने प्रस्ताव समेत गरेको छ। यता अध्यादेश मार्फत हदबन्दीमा छुट दिएको छ भने हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी त्यस्तो जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घरेडी बिक्री गर्न पाउने तर सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने भनिएको छ। यो प्रावधान समेत घर जग्गा कारोबारी ठूला बिचौलियाको स्वार्थमा आएको भन्दै विरोध भइरहेको छ। भूमि सम्बन्धी अध्यादेश मार्फत भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई तोकिएकै दस्तुरमा जग्गाको स्वामित्व दिने इमान्दार प्रयास हो भने स्वागत गर्नुपर्ने कतिपयको मत समेत रहेको छ। पुस 29मा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 आउँदा खासै चासो व्यक्त भएको थिएन। विपक्षी दलहरूले अध्यादेश मार्फत शासन गर्न खोजिएको भन्दै संसदको अधिकार नखोस्न खबरदारी गरेपछि सत्तारूढ दल काङ्ग्रेस र एमाले यति बेला एकमत देखिएका छन्। देशका दुई ठूला दल सरकार टिकाउनकै लागि मात्र नमिलेको, सरकार काम गर्नका लागि बनेको, स्थिरताका लागि बनेको दावी गरिरहेका छन्। सरकारले जनताका समस्या सम्बोधन गर्ने, सुशासन र विकासलाई गति दिने, कुनै कुराले यी प्रतिबद्धता र गतिलाई रोक्न नसक्ने दावी काङ्ग्रेस एमाले गरिरहेका छन्।
कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ।
यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ।
विगतमा ओली सरकारले संसद छलेर अध्यादेश ल्याउँदा चर्को विरोध गर्दै विज्ञप्ति निकाल्ने काङ्ग्रेस अहिले भने अध्यादेश सहमतिमै आएको भन्दै सत्ता भागबण्डाको सहमति टिकाउने खेल फड्कोमा देखिएको छ। अर्कोतर्फ विगतमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री रहेको समयमा एमालेबाट माधव कुमार नेपाल समूहलाई फुटाउन भूमिका खेलेका थिए। सत्तामा हुँदा एउटा कार्यशैली र बाहिर अर्कै कार्यशैली अपनाउने नेताहरूको प्रवृत्तिले नागरिकमा राजनीतिप्रति वितृष्णा बढाउन भूमिका देखिएको छ।
मध्य असारको मध्यरात 7 बुँदे सम्झौता गर्दै गठन भएको वर्तमान सत्ता गठबन्धनले मध्यरातमा विभिन्न कानुन संशोधन गर्न ल्याएका 5वटा अध्यादेशले तरङ्ग पैदा गरिरहेको छ। संसदको हिउँदे अधिवेशन आह्वान गरेर अघि बढ्नुपर्ने बेलामा संसद छलेर अध्यादेश ल्याउने हतारमा किन देखिँदैछन् त प्रधानमन्त्री ओली? अध्यादेशले सत्ता गठबन्धन र प्रतिपक्षी दलमा पैदा गरेको थप तरङ्गबारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काङ्ग्रेस र एमाले दिगो गठबन्धन र आलो पालो मार्फत स्थायी सरकार चलाउने दावी गर्दै गर्दा ओली सरकार छिट्टै छिट्टै ढल्ने चर्चा चलिरहेको छ। आजभोलि विपक्षी दलका नेताहरू नयाँ परिस्थिति पैदा हुने भन्दै सरकार भत्किने र आफूहरू सत्तामा टाँसिने मौका कुरिरहेका छन्। यता प्रधानमन्त्री ओलीसहित एमाले नेता र सत्ता साझेदार काङ्ग्रेस नेताहरू भने सत्ता गठबन्धनमा कुनै सङ्कट नरहेको दिगो हुने दावी गर्दैछन्। यद्यपि पछिल्ला 5वटा अध्यादेशले भने काङ्ग्रेस एमालेमा केही किचलो पैदा गरेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
मध्य असारको मध्यरात सात बुँदे सम्झौता गर्दै गठन भएको वर्तमान सत्ता गठबन्धनले मध्यरातमा नै विभिन्न कानुन संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यसको चौतर्फी विरोध भएको छ। प्रतिपक्षी दलहरूले यसको विरोध गर्नु स्वाभाविक भए पनि सत्तारूढ दलभित्रैबाट पनि असन्तुष्टि पैदा भएको छ। अध्यादेश जारी भइसक्दा सत्तारूढ दलभित्रको विरोध र असन्तुष्टि भने मत्थर भएको छ। नियमित रूपमा संसदको हिउँदे अधिवेशन डाक्ने समयका बीच हतारोमा सरकारले अध्यादेश ल्याउनुलाई हताश मानसिकताको उपजका रूपमा पनि प्रतिपक्षी दलहरूले अर्थ्याएका छन्। यता सत्तारूढ दलका नेताहरूले समेत करिब 2/3 बहुमत रहेको सरकारले सुझबुझपूर्ण रूपमा अघि बढ्न नसकेको गुनासो गरेका छन्।
सत्ता नेतृत्व गरेको नेकपा एमाले भने अध्यादेशको औचित्य पुष्टि गर्ने प्रयास गर्दै यसको बचाउ गरिरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले त संसदको अधिवेशन नचलिरहेको बेला सरकारले अध्यादेश ल्याउन सक्ने भन्दै ओलीको बचाउ नै गरेका छन्। नेपालको संविधानको धारा 114ले अध्यादेशहरूको व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने उनको भनाइ छ। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट समेत गेवालीले पारेका छन्। सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने गेवालीको भनाइ छ। कानुन बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने समेत उनको तर्क छ।
नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्।
यता विपक्षी दलका नेताहरूले संसद छलेर सरकार अध्यादेशको बाटोमा गएको भन्दै असन्तुष्टि पोखेका छन्। खास गरी संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले त सरकारको हताश मानसिकताको रूपमा नै अध्यादेश आएको भन्दै टिप्पणी नै गरेको छ। अध्यादेशमा समेटिएका विषय कति जनपक्षीय र आवश्यकता होलान् त्यो छुट्टै बहसको विषय भएको भन्दै उनीहरूले संसद बैठक छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु प्रधानमन्त्री ओलीको मूर्खता भएको समेत टिप्पणी गरेका छन्। पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरेर अध्यादेशको बाटो रोज्नु गलत भएको बताएका छन्। आफू सभामुख हुँदा र अरू बेलामा पनि मक्सिर 28 सम्म अधिवेशन आह्वान गरिएको भए पनि अहिले ढिलो किन गरिएको भन्दै उनले प्रश्न समेत राखेका छन्।
मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या।
यता सत्ता साझेदार र संसदको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसभित्र पनि अध्यादेशको विषयलाई लिएर फरक फरक मत देखिन थालेका छन्। गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकले अध्यादेशको बचाउ गर्दै यसको औचित्य पुष्टि गर्ने प्रयास गर्दै गर्दा पूर्व परराष्ट्रमन्त्री समेत रहेका काङ्ग्रेस सांसद एनपी साउदले भने यसको प्रतिवाद गरेका छन्। सरकारले संसद छलेर ल्याएको अध्यादेशको विरोध गर्दै यसले गठबन्धनको जग कमजोर बनाएको पनि उनको भनाइ छ। बहुमत हुँदाहुँदै पनि संसद बैठक नचलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताउँदै नेता साउदले अनिवार्य संसद सञ्चालन गरी विधेयक मार्फत ल्याउन सुझाव पनि दिएका छन्। साउदले संसद छलेर अध्यादेश मार्फत गएका कुराले स्थायित्व दिन नसक्ने र अध्यादेश मार्फत ल्याइएका विषयवस्तुमा विपक्षी दलसहित सबैको प्रश्न उठ्ने गरेको उनको भनाइ छ।
विधायकी प्रक्रियाबाट संसदबाट कानुन बनाएर यो कुरा ल्याएर आएको भए हुन्थ्यो भन्ने कुरासँग चाहिँ त्यो प्रश्न उठिरहेको छ। अब दुईटै किसिमले हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा यो संसदबाट आउनुपर्ने ठाउँमा विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्।
त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
पुस 26 गते शुक्रबार मध्यराती बसेको मन्त्री परिषद बैठकले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081लाई प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। मन्त्री परिषदले विभिन्न अध्यादेश जारी गर्नु अघि सत्तारूढ दुई दलका शीर्ष नेता, सरकारवाला र विज्ञहरू बसेर गृह कार्य समेत गरेका थिए। सरकारबाट सिफारिस भएका 5 अध्यादेशमा 4वटा अध्यादेश पुस 29 गते नै जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश अध्ययनका लागि भन्दै 3 दिन रोकेर माघ 2 गते बुधबार जारी गरेका छन्। हुन त ओली सरकारले यसअघि पनि सहकारी सम्बन्धी अध्यादेश ल्याइसकेको छ।
धेरै नेताहरू देश लुट्ने काण्डमा फसेर पनि खुलेआम हिँडिरहेका छन्। भ्रष्टाचार र बदनामीको दाग बोकेरै काङ्ग्रेस, एमाले र माओवादीमा नेताहरू राजनीतिमा सक्रिय बन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने सहकारी ठगी र अकुत कमाएको आरोपमा प्रहरी खोरमा पुग्नु परेको छ। रवि विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दाले धेरै नेतालाई जेलको चिसो हावा खुवाउने भन्दै हुन थालेको बहस राजनीतिक सौदाबाजी मात्रै नबनोस्। कानुन मिच्नेहरू, भ्रष्टाचारका काण्ड मचाउनेहरू, मानव तस्करी, घुसखोर र कमिसनखोरहरू जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउन्। बस जनताको तर्फबाट हाम्रो खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।